पार्टी एकीकरणका लागि सबैले आत्मआलोचना गरेर अघि बढ्ने र एक व्यक्ति एक मुख्य जिम्मेवारीको पुरानो समझदारीलाई बिउताउने सहमतिको बुझाइमै नेताहरूबीच तालमेल नभएपछि नेकपाको विवाद फेरि लम्बिएको छ। नेकपा सचिवालयको गत शनिबार बसेको बैठकमा पार्टीलाई विधि र पद्धतिबाट अघि बढाउने सहमति गर्दै बिहिबारका लागि थायी कमिटिको बैठक डाक्ने निर्णय भएको थियो। तर यी 4 दिनमा विषय समाधानतिर जानुको साटो झन विवाद उन्मुख भएको छ। सचिवालयको बुधबारको बैठकमा सुरुमा भनाइराखेका प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले अहिले कुनै एजेन्डा पनि नभएकाले थायी कमिटी बैठक बोलाइरहन आवश्यक नभएको बताएका थिए। जबकि बुधबार बिहानै दुई अध्यक्षबीच बैठकका एजेन्डा साँझ बस्ने सचिवालय बैठकले नै तय गर्ने सहमति भएसँगै बिहिबार बिहान 11 बजे पार्टी कार्यालय धुम्बाराहीमा थायी कमिटिको बैठक बस्ने सूचना पठाइएको थियो। नेकपाको विधान अनुसार 1/4 सदस्यले लिखित माग गरे 15 दिनभित्र बैठक बोलाउनु पर्ने प्रावधान छ। पार्टीका 20 जना थायी कमिटी सदस्यले बैठक माग गर्दै अध्यक्षद्वयलाई पत्र पठाएको बिहिबार 15 दिन पुगिसकेको छ। बुधबार साँझ बैठक सुरु हुने बित्तिकै प्रधानमन्त्री ओलीले बिना कारण पार्टी एकता नगरिएको भन्दै एकता कायम राख्न सबै पक्ष सोच विचार गरेर अघि बढ्नुपर्ने बताएका थिए। उनले अहिले मुलुक कोभिड-19 को महामारीमा रुमलिरहेको र सरकारको नीति तथा कार्यक्रम ल्याउने बेला भएको उल्लेख गर्दै सबैको ध्यान त्यतातिर केन्द्रित गर्नुपर्ने बताएका थिए। तर शनिबार आफैले बोलाउने निर्णय गरेको थायी कमिटी बैठकको भने औचित्य नरहेको उनको भनाइ थियो। हामीले थायी कमिटीको बैठकमा पेश गर्ने भनिएको राजनीतिक प्रतिवेदन पनि तयार भइसकेको छैन। बैठकमा के एजेन्डा लाने हो भन्ने पनि थाहा छैन। प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै एक सचिवालय सदस्यले भने, अहिले थायी कमिटी बैठक बस्नुको कुनै अर्थ छैन। करिब 15 मिनेट बोलिसकेपछि प्रधानमन्त्री ओली आफू थाकेको भन्दै बैठकबाट उठेका थिए। उहाँ म आज अस्वस्थ छु, थाकेको छु, अहिले जान्छु, सके भने आउँछु भनेर जानुभयो। वरिष्ठ नेता झलनाथ खनालले भने, हामी बसेर छलफल गऱ्यौँ, उहाँलाई धेरै बेर कुर्यौँ तर आउनु भएन। प्रधानमन्त्री नै बैठकमा नआइसकेपछि बिहिबारका लागि डाकिएको थायी कमिटी बैठकका एजेन्डा र बैठक नै बस्ने या नबस्ने भन्ने बारे निर्णय दुई अध्यक्षले कुरा गर्नुहोस् भनेर बैठकबाट आफूहरू उठेको खनालले बताए। प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केही व्यस्तता र केही शारीरिक कारणले बैठकबाट बाहिरिएको जानकारी दिएका छन्। बैठकमा सके सबैजना बस्ने हो, कहिलेकाहीँ सकेन भने विभिन्न कारणले बैठकलाई जानकारी गराएर निस्कने प्रचलन छ। उनले भने, आज प्रधानमन्त्री केही व्यस्तता र केही शारीरिक कारण समेत जानकारी गराएर बैठकबाट निस्कनु भएको हो। प्रधानमन्त्री निकट स्रोतले बताए अनुसार ओली दिउँसोदेखि नै बैठकमा लामो समय नबस्ने मुडमा थिए। म केही बेर बसेर निस्कन्छु, बाँकी बैठक उहाँहरूले नै चलाउनुहोला, ओलीले केही निकटस्थसँग भनेका थिए। आफू अस्वस्थ र थकित भएको भन्दै बैठकको सुरुवातदेखि नै सुरुवात गरेर उठेका ओलीले त्यसपछि अर्का अध्यक्ष पुष्पकमल दाहालसँग करिब 15 मिनेट कुराकानी गरेका थिए। त्यसपछि उनले बुद्ध जयन्तीका अवसरमा देशवासीका लागि दिने शुभकामना सन्देश रेकर्ड गराएका थिए। दाहालसँग एक्ला एक्लैको भेटमा पनि ओलीले अहिले थायी कमिटीको बैठक जरुरी नभएको भन्दै त्यसलाई बजेटपछि ढकेल्नुपर्ने बताएका थिए। दाहालले भने, उठेका सबै विषयमा सामूहिक छलफल गर्नुपर्ने तल्लो कमिटीको माग रहेकाले बैठक बोलाउनै पर्ने बताएका थिए। तपाईहरू सहमतितिर जानु भएन, मेरा विरुद्ध अनेक षड्यन्त्र र ग्रुपिजम गर्नुभयो। प्रधानमन्त्री ओलीले दाहालसँग भनेको कुरा उद्धृत गर्दै स्रोतले भन्यो, तपाईहरूले जुन गतिविधि गर्नुभएको छ मलाई चित्त बुझिरहेको छैन, अहिले बैठक नै नगरौँ। जवाफमा दाहालले थायी कमिटी सदस्यहरूको लिखित माग सम्बोधन गर्नका लागि भए पनि बैठक बोलाउनु पर्ने भनेर अडान राखेपछि ओलीले सक्ने भए 2-4 दिनपछि सार्नुहोस्, नत्र जे मन लाग्छ त्यही गर्नुहोस् भन्ने जवाब दिएका थिए।
बैठक बिहिबार नै बोलाउनु पर्ने या बजेट आइसकेपछि बोलाए पनि हुने भन्ने बारे कुरा नमिलेपछि दुई अध्यक्षको थप सल्लाहमा एक दुई दिनमा स्थायी कमिटिको बैठक बोलाउने सहमतिमा पुगेर उनीहरू छुट्टिएका थिए। प्रधानमन्त्री ओलीले शनिबार अध्यादेश ल्याउनु गलत भएको र सरकार र पार्टीको काम पनि अबदेखि समझदारीमै गर्ने भन्दै आत्मआलोचना गरेपछि स्थायी कमिटी बैठकको मिति तोकिएको थियो। त्यो बेला सचिवालय बैठक अघि दुई अध्यक्षबीच करिब 15 मिनेट चलेको छलफलमा पार्टी र सरकारमा जिम्मेवारी बाँडफाँड, मन्त्री परिषद हेरफेर, एक व्यक्ति एक जिम्मेवारी लगायत विषयमा सहमति जुटेको थियो। ओलीले अब मिलेर अघि बढ्नुपर्ने भन्दै पार्टी दाहालले चलाउने र पार्टीले सरकार चलाउने गरी सहमति गर्न प्रस्ताव गरेका थिए। ओलीको प्रस्ताव अनुसार नै बैठकमा अब एकताबद्ध भएर अघि बढ्ने र पार्टी र सरकारको कार्यशैली कस्तो हुने भनेर गाइडलाइन तयार पार्ने जिम्मा अध्यक्ष दाहाललाई दिएको थियो। तर भोलिपल्टैदेखि दाहाल र नेपाल पक्षीय नेताहरूको गुटको भेला झाँगिन थालेपछि ओली सशङ्कित बनेका थिए। उनले पार्टीभित्र एउटा सहमति गरेर बाहिर आफू निकट नेताहरूसँग बीच भेला गर्दै हिँडेको र आफूलाई हटाउन षड्यन्त्र गरेको भन्दै दाहाल र नेता खनालसँग भेटेरै गुनासो गरेका थिए। पार्टी र सरकार सञ्चालनको गाइडलाइनसहित निवेदन प्रतिवेदन तयार ओली र दाहालबीच कुरा नमिलेपछि अघि बढ्न सकेको थिएन। सहमतिमै उपाय खोज्न र ओली र दाहालबीच 3 दिनसम्म दुई दुई घण्टाका दरले छलफल भए पनि गत शनिबारको सहमतिलाई लिपिबद्ध गरेर अघि बढ्ने या मौखिक बुझाइका रूपमा मात्र लिने भन्ने कुरा नमिलेपछि दाहालले प्रस्ताव तयार गर्न सकेका थिएनन्। उनको 20 गते यता नै वरिष्ठ नेता माधव कुमार नेपाल र आफू निकट स्थायी कमिटी सदस्यहरूसँग छलफल चलिरहेको थियो। ओलीले दाहालको समानान्तर दौडधुप रुचाएका थिएनन्, जसका कारण नेकपाभित्र तत्कालका लागि टर्यो भनिएको सङ्कट फेरि सतहमा आएको छ। यता सचिवालय बैठकमा बुधबार वामदेव गौतमले गुट नभएसम्म बलियो नभइँदो रहेछ भन्ने सन्देश मिलेको बताएका थिए। उनले गुट भएपछि मात्रै नेता बलियो हुँदा रहेछन् भनेर कटाक्ष गरेका थिए। तपाईँहरू सबैको आआफ्नो गुट छ, बलियो हुनुहुन्छ, गौतमको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, म पनि अब एउटा छुट्टै गुट बनाउँछु। बैठकमा गौतमले छुट्टा छुट्टै गुट गरेर नेताहरूले ठिक नगरेको प्रतिक्रिया दिएका थिए। गौतम पछिल्लो समय नेकपा सचिवालयमा कहिले ओली र कहिले दाहाल गुटमा यता र उता गरिरहेका छन्। गत शनिबार सचिवालय बैठकपछि ओली गुटमा मिसिएका गौतमले बिहिबार आफूलाई तटस्थ नेताका रूपमा व्याख्या गरेका थिए। हामीले यो खबर कान्तिपुर दैनिकबाट लिएका छौँ।